नेपाली हास्य व्यङ्ग्य जगतमा छ नि आजको दिनमा दिनेश काफ्लेको एउटा आफ्नै अतुलनीय योगदान छ। आज उहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ। एलिजाजी र मेरो जस्तै सम्बन्ध उहाँको हुन्छ भन्ने म विश्वस्त छु। दिनेशजी के भन्न चाहनुहुन्छ आज?
खुसी लाग्छ तपाईँलाई भेटेर। तपाईँ जस्तो हिरोनी चाहिँ बनाउनु नपरोस् भन्ने मलाई लाग्छ।
बारीको पाटामा आलीमा बसेर चुइने टपरामा हैन सर्लक्क चाहिँ त्यसमाथि पनि खसीको चाहिँ यस्तो दुई चार चोक्टाहरू कता छ भनेर त्यो एक्सरे मेसिनले हेर्नुपर्ने भएको ठाउँबाट रस यसरी झ्वाम्म हालेर अनि त्यो टपरीबाट तल चुइएला भनेर हातले यसरी छेपेर फेरि यसरी खाँदाखेरि।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँको सम्बन्ध, उहाँको वैवाहिक जीवन चाहिँ फलोस् फुलोस्, हाम्रो यही कामना गर्छौँ। सन्तानले डाँडा काँडा ढाकुन्।
उहाँलाई चाहिँ त्यो श्रीमतीको बारेमा जोक्स बनाउनु पर्थ्यो भने अर्काको अनुभव लिनु पर्थ्यो। अब चाहिँ त्यो श्रीमतीको बारेमा कमेडी गर्ने भनेदेखि आफ्नै घरमा हुनुहुन्छ, उहाँले के के गर्नुहुन्छ, के के रमाइलो हुँदो रहेछ, हनीमुन जाँदाखेरि के कस्ता हुँदो रहेछन्, नलाँदाखेरि के हुँदो रहेछन्, अर्काको श्रीमान श्रीमती घुमेर फेसबुकमा फोटो पोस्ट गर्दाखेरि कति तनाव हुँदो रहेछ, अनि तिजमा चाहिँ अर्काको श्रीमतीले गहना झपक्क लाएर फनक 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 नाच्दाखेरि आफ्नो घरमा के बित्दो रहेछ, बत्ती बिर्सिँदाखेरि के के हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँले पनि थाहा पाउनु जरुरी छ। त्यसै कारण दिनेशजी तपाईँलाई बधाई छ, अनि भाउजूले पनि माया गर्नुहोला, भाउजूलाई पनि माया गर्नुहोला। खबर सरबाट सुरु गरौँ। आजको बेहुलालाई के भन्नुहुन्छ?
आजको बेहुलालाई शुभकामना भन्छु।
अरू केही टिप्सहरू दिनुहोस् उहाँलाई, उहाँलाई काम लाग्ने चिजहरू, केही युजफुल कुराहरू।
वैवाहिक जीवनको एकदम हजुर झ्याप्पै एकै वर्षमा बच्चा चाहिँ नबनाइहाल्नु, मलाई जस्तो दुःख हुन्छ। म बिहा गरेको अर्को वर्ष
बुढीले इन्टरभ्यू हेरेर फेरि गोद्ने भयो नि त, अस्तिको डाँट निक्लैछ, अस्ति हस्पिटलमा निस्कै बिर्सिछ मान्छेले के भन्ने।
होइन, दिनेश काफ्ले एउटा अब कलात्मक हिसाबमा, व्यावसायिक हिसाबमा अनि अर्को हरेक हिसाबमा पोख्त भइसकेको छ। त्यसले गर्दाखेरि अबदेखि हाम्रो अर्को पटक आउने बेला हामी न्वारन खाने गरेर आउन पाइयोस्। यो वर्ष हामी बिहा खान आयौँ।
पास्ने हो
ए पास्ने, खै मलाई अलिक खास बोल्न आउँदैन त, त्यो मिलाइदिनु न, बोलाइदिनु।
न्वारानमै आउने भन्ने कुरा छ उहाँको चाहिँ।
नरानमा त खास बाबु मात्रै हो, अरूलाई बोलाउनु चलन छैन हाम्रोमा।
ए ठिक छ।
भनेपछि बाउ बन्न तपाईँ हतार हुनुहुन्छ कि तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अब मुकुन्द स्टाइलले भन्ने कि कुन स्टाइलले भन्ने होइन, अब काम गऱ्यो भने अब छिटै हुन्छ होइन, अब काम गरेन भने अब त्यही हो, समय परिस्थितिको कुराहरू हो।
सुमन उता भाग्नु भएको छ, सुमन नभाग्नु, यहाँनिर हामी के भने शुभकामना दिन आएको मान्छे भागेर हुन्छ त।
होइन, दिनेश काफ्ले जिन्दाबाद। आजको हाम्रो नारै यही हो, दिनेश काफ्ले जिन्दाबाद। उहाँलाई धेरै शुभकामना।
अनि यो लामै सङ्घर्ष गरेर आइयो नि त होइन?
धेरै नै सङ्घर्ष गरेर आयो।
त्यसलाई सङ्घर्ष भन्दैन,
मैले त अघि पनि भनेको छु, यो अब डायमन्ड खोज्न अब अप्ठ्यारै ठाउँमा जानुपर्छ, समुद्रमै पाइन्छ।
डायमन्ड पाउनु भयो तपाईँले?
अनि मोती टिप्न पनि समुद्र जानुपर्छ, भ्यागुता मात्रै कुलामा पाइने हो होइन,
ए किनारमा पाउने भ्याएको रहेछ।
किनारमा पाइन्छ। त्यही भएर सङ्घर्ष गरेर आउँदा कन्टेन्ट पनि भयो, मासु पनि थपी थपी खानुभयो होला होइन, त्यसमा पनि छुट्टै मजा छ। पार्टी प्यालेसमा हालेर खा जस्तो होइन, यहाँको अर्ग्यानिक खसी हो, गाउँको खसी हो, कोदो बारीमा चरेको
एकदम आनन्द। दही अर्ग्यानिक हो।
बेहुलो हुँदा पनि यति बोलिरहनु भएको छ, तपाईँ बेहुलो चाहिँ भोलि पर्सि पनि अब यतिकै बोल्ने स्पिड हुन्छ कि हुँदैन?
खसी हो।
हामी त्यो बेला जाँच्ने
अब यस्तो बेहुला भए दिन त डराइन भने अरू दिन त डराउने कुरै नै भएन होइन।
हेरौँला हामी।
बेहुली अलि लुगा लगाउनु गएको छ है, त्यस कारणले गर्दा thank you so much सबै।
होइन, शुभकामना दिन्छ। सुमन के भन्नुहुन्छ?
धेरै धेरै शुभकामना दाजुलाई। अब के भन्ने अरू?
होइन, अब केही टिप्स दिनुहोस् न उहाँलाई।
टिप्स के दिने उहाँ?
टिप्स त उसको दोस्रो, मेरो पहिलो एकैचोटि जन्मिन्छ।
त्यही नै हाम्रो त्यही तयारी छ।
ए भने सँगसँगै प्रतिस्पर्धा।
अनि प्रसुति गृहमा कुरुवा बस्दाखेरि एउटै भातले काम चलाउँ भन्ने एउटा प्लान पनि हो होइन।
उहाँको त 6 महिना भइसक्यो त नि।
ए हाम्रो नि भए हुन सक्छ नि त।
बेबी सावर गर्ने नगर्ने? बेबी सावर त बेबी सावर त गर्ने कि नगर्ने? बेबी सावर तपाईँको फर्स्ट प्रायोरिटीमा पर्छ पर्दैन?
यो विषयमा चाहिँ सबभन्दा विज्ञ चाहिँ हाम्रो राजदाई हुनुहुन्छ। राजदाईले चाहिँ हाम्रो प्रतिनिधित्व गर्दै दाईले बोल्नुहुन्छ।
राजालाई सोध्नु।
दाईको नेतृत्वमा आज हामी यहाँ आइपुगेको, त्यसरी
आइपुगेको
राजा दाईको अब सेकेन्ड बेबी सावर हो होइन, त्यही भएर एक्सपिरियन्सको हिसाबले पनि दाईलाई नै हामीले अग्रज मानेर दाईलाई छोडिदिन्छ यो विषयमा।
दाईले जति बोल्नुहुन्छ त्यसमा
ओके, फाइनली राजा दाई।
ल thank you.
टुडुङ टुडुङ टुडुङ। दाई के भन्नुहुन्छ उहाँलाई शुभकामना शुभेच्छा?
सुमन
शुभकामना चाहिँ अब आइडिया आफ्नो आफ्नो तरिकाले दिँदो रहेछ होइन। मैले चाहिँ अब धेरै नकुर्नु, अब खबपुले चाहिँ चाँडो नगर्नु भन्छ, मेरो चाहिँ धेरै नकुर्नु, कुर्यो भने दुःख पाइँदो रहेछ भन्ने मैले थाहा पाए अनुसार चाहिँ अब चाँडो चाहिँ त्यो जे गर्ने हो होइन, त्यो चाहिँ
कसरी कसरी दाई कसरी?
के गर्ने?
यस्तो हो, दाईले 26 वर्ष के अरे 22 वर्षमै बिहे गर्नुभयो, ए 26 वर्षमा बिहे गर्नुभयो, 30 वर्षमा कुर्नुभयो।
26
मैले 30 वर्षमा बिहे गरेँ, म किन कुर्नु, मैले जति कुर्नु पहिले कुरिसकेको छु होइन।
अब किन कुर्नु हो, अब कुर्नै पर्दैन, अब कुर्नै पर्दैन। त्यसले गर्दाखेरि चाहिँ
त्यही भएर हाम्रो चाहिँ एकदम हामी अहिले चाहिँ विदेशी टाइम स्टाइल, टाइम टेबलमा ट्याक्क, त्यो चाहिँ लेट गर्ने चान्स छैन, टाइममा हुनु पर्यो, त्यही हो।
दाई अब के
दिनेश काफ्लेले बिहेकै दिनमा गरे यस्तो खुलासा
घर परिवार खुसी राख्नु के गर्नु तिमीले दिपेन्द्र दाई
होइन। दिपेन्द्र प्रसाईसँग छ घर परिवार खुसी पार्ने टिप्स चाहिँ,
होइन, यो के अरे दिनेशजीले भनिसक्नु भएको छ कि के अरे त्यो पहिलो पटकमै हामी धेरै नकुर्ने भनेर प्रियङ्का कार्कीको जस्तो होस् होइन।
लक्की पहिलो ट्राईमा हामी लक्की भयौँ, फर्स्ट ट्राईमा हामी लक्की भयौँ होइन।
फर्स्ट अफ अल त यो वैवाहिक जीवनको शुभकामना, फलोस् फुलोस् होइन,
हजुर,
कहाँ उता बेहुलीलाई हेरिरहनु भएको छ कि यता हेर्नु न दर्शकलाई।
जिन्दगी अगाडि बढोस् होइन।
अब होइन हिजोसम्म ढुक्क थियो, आजसम्म त अब दायाँ बायाँ हेरेर मात्रै बोल्नुपर्छ नि त।
टेन्सन हुन्छ, टेन्सन। आज जति खुल्ने जति हाँस्ने, आज मजाले हाँस्ने, भोलिका दिनदेखि यसरी हाँस्न पाइन्छ पाइँदैन
हजुर हजुर, हजुरले सही भन्नुभयो।
मैले अघि पुरा टिप्स दिएको छैन नि त। जस अब
सम्झिने।
कतिजनालाई ब्लक गर्नु भएको छैन, त्यो ब्लक गरिदिइहाल्नुहोस् अहिले होइन।
होइन मेरो यस्तो छ, मेरो म फाइनल्ली फेसबुकमा मेरो चाहिँ अब 30K चाहिँ
फेसबुकमा तपाईँले
ए ए
फलोवर्स छ, अनि अब 5000को हाराहारीमा साथीहरू छ।
अलिकति अप्ठ्यारो पार्नेहरूलाई अलिअलि ए
मेरोमा एकजनामा पनि ब्लक छैन, किनभने क्लियर कट फेयर हो,
किनभने त्यो ब्लक गरे पनि ब्लक लिस्ट हेर्न मिल्छ
अनि
हेर्न
पछि भने ब्लक किन गर्ने?
अर्को
गर्ने।
त्यसले गर्दाखेरि यसमा नजाउँ होइन, यो यतातिर नजाउँ।
अर्को टिप्स फेरि हामीले
आज चाहिँ विवाहको दिन छ,
सरसफाइतिर
जस एक वर्षसम्म अलिकति गाह्रो हुन्छ, त्यो एक वर्षसम्म फकाइराख्नुपर्छ, कहिले यताबाट कोट्याउने कहिले यताबाट कोट्याउने होइन।
टिप्सहरू चाहिँ कतिपय टिप्सहरू चाहिँ गोप्य रूपमा दिँदाखेरि पनि ठिक हुन्छ।
त्यो बेलासम्म हामी रिसाउनुहुन्न। 2 वर्षपछि अलिअलि झगडा गरिनुहुन्छ बिचबिचमा होइन, महिनामा एकपटक झगडा गर्नु।
त्यो म्यारेज युद्धमा जसले सङ्घर्ष गरेर आएको छ उसलाई थाहा हुन्छ होइन। हामी त
दाइ दाइ के भन्नुहुन्छ दाइ जोड्दै
र चाहिँ सुखद दाम्पत्य जीवनको शुभकामना होइन, सन्तान सुख प्राप्त होस्, जिन्दगीमा यो लामो बाटो लामो यात्रा गर्ने चाहिँ सहयात्री जोडी बाँध्दै गरेको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै धेरै
दाइलाई त आजदेखि ढुक्क छ एउटा कुरा, सुटिङ हुँदाखेरि पुन्टे मोबाइल राख्न कति बोल्यो भन्नु नि परेन,
हो। त्यसपछि त ढुक्क, त्यसपछि त फोन आउँदाखेरि पनि सुटिङको क्यामेरा अन हुनुभन्दा अगाडि पनि ए क्यामेरा सुरु भइसक्यो एकछिन भनेर काट्ने भएपछि मलाई पनि ढुक्क भयो।
सबैभन्दा ठुलो कुरा।
त्यसो गर्दा लामो फोन पनि नजाने भयो। तर अर्को चाहिँ त्यसपछि के हुन्छ नि, दिपेन्द्र प्रसाई जस्तो चाहिँ सुटिङको बिचमा भाग्ने सम्भावना चाहिँ रहन्छ फेरि।
फेरि त्यस्तो हालत
त्यो चाहिँ फेरि बच्चा जन्मिसकेपछिको हो त्यो चाहिँ होइन।
त्यो
म नगएसम्म बच्चाले भातै खाँदैन, म नगएसम्म बच्चाले पिसाबै गर्दैन।
गर्दैन भन्ने आमालाई दोष नलाउनु, किन दोष लाग्यो भने त फेरि भेटिहाल्छ होइन, डबल डोज।
तर समग्रमा सबै चिजहरू चाहिँ मिलोस्, सबै चिजहरू। अब यसमा अलिकति सानसानो कुरा हुन्छ, श्रीमान श्रीमती यो फरक चाहिँ परिवेश, फरक जेन्डरको हिसाबबाट सँगै जाने भएकोले गर्दाखेरि अलिकति संवेदनशील हिसाबबाट चल्नु पर्यो। अब बिहेपछि चाहिँ अलिकति लपपर्दासम्म चाहिँ केटाहरूलाई ढुक्क हुन्छ होइन, अनि बिहेपछि चाहिँ अलिकति चाहिँ केटा मान्छेभन्दा केटी मान्छे तगडा हुन्छ होइन।
हजुर
क्राइटेरियामा बस्नु
लपरुन्जेलसम्म चाहिँ केटा मान्छे अलिक तगडा हुन्छ, बिहेपछि चाहिँ केटी मान्छे तगडा हुन्छ। त्यसको लागि चाहिँ अलिकति यो हात यसरी उठाउनको लागि आत्मसमर्पणको तयारी चाहिँ गर्नु त्यो राम्रो हुन्छ होइन। त्यो सिक्नु, जिन्दगीमा हारेर जित्ने युद्ध भनेको परिवारको युद्ध हो होइन।
यस्तो छ। तर राजा दाइले भनेको बिहेपछि आत्मसमर्पण, पहिला केटाहरू तगडा। मेरो चाहिँ फाइनल्ली मागेर बिहे हो, अब यो धेरैलाई मिडियामा थाहा पनि छैन होइन।
त्यो पहिले नै गरिसकेँ भन्ने होला।
मतलब त्यस कारणले गर्दा बल्ल अब लप पर्छ क्या, भनेको 2-4 वर्ष मै नै साँडा हो।
ए ओके ओके,
कहाँ जाने घुम्नलाई, कहाँ जाने तपाईँ
अब घुम्न त यस्तो छ, अब अहिले कोरोनाले गर्दा हामीले बिहे पनि अलिकति अनएक्सपेक्टेड, जो धेरैलाई पनि दिनेश काफ्ले माघी बिहा भन्ने टाइपको, कलाकारको माघी बिहा भन्ने टाइपको, त्यहाँमाथि तपाईँहरूलाई पनि लाग्यो होला।
हनिमुन?
हामी एकदमै हुन त हामी नेपाल सबै पहाडै भूभाग छ, तराई मात्रै हो अलिकति समथर, त्यहाँमाथि पनि अलिकति सोचेको भन्दा मेरो लागि पनि जीवनमा एकदम खुसी लागिरहेछ। किनकि पहिला सानसानो हुँदा अरूको बिहे हुँदा चाहिँ लाग्थ्यो, कल्पना गर्थेँ पहाडमा हिँडेर जान पाइयोस्, अनि त्यहाँ थोरै पहाडमा थोरै थोरै घरहरू होस्, त्यहाँ जन्ती बसेर खान, जस्तो सोचेको थिएँ जिन्दगीमा त्यस्तै चाहिँ एउटा भन्ने लागेको थियो, त्यसै गरी बिहे गर्न पाएँ, एकदमै ह्याप्पी छु।
जसरी जन्ती जाउँ भन्ने लागेको थियो त्यसरी नै बेहुलो जान पाइयो। ल
यो जन्तीमा मलाई एउटा कुरो मिस भइरहेको चाहिँ तपाईँको सङ्घर्ष कालको साथी सुबोध गौतमलाई खबर थिएन अथवा
अब सुबोध दाईलाई मैले एकदमै डाइरेक्टली दाईसँग पनि फोनमा कुरा भएको थियो, म भ्याएसम्म आउँछु दिनेश भन्नुभएको थियो। उहाँको चाहिँ अब ड्याडीको बर्खन्त पनि आउँदैछ, यो असोजमै पर्छ। अलिकति अब उहाँ चाहिँ अब यो के भन्छ हाम्रो एउटा हिन्दू संस्कार अनुसार चाहिँ जुठो बारे बरखी बारेको मान्छे बिहा बटुलहरूमा नजानु भनिन्छ, तैपनि उहाँ आउँछु भन्नुहुन्थ्यो। तर मैले चाहिँ अहिले भाउजू पनि आउँछु भन्नुभएको थियो, छोरी पनि, मैले सबैसँग छुट्टा छुट्टै कुरा गरेको थिएँ। अब व्यावहारिक कुराले अब हाम्रो पर्सनल रीतिरिवाज पनि मान्नु पऱ्यो, चाहेर पनि उहाँ आउनु सक्दैन। तर मैले सुबोध दाई मात्रै होइन, धेरै मेरो कलाकार क्षेत्रको मिडिया क्षेत्रको धेरैलाई मिस गरेको छु। किनकि यो समय पनि एक त कोभिडको कारण म पनि अलि हतार, यति बेलै व्यावसायिक सुरु, यति बेलै बिहे, यति बेलै बर्खा जस्तो, अब दसैँ पनि आउनु लाग्यो, कलाकारहरूको चटारो पनि। तैपनि तपाईँहरू राजा राजेन्द्र दाई, अब हाम्रो दिपेन्द्र परसाई, प्रभात लामा, हाम्रो एकदमै मेरो मित्र चाहिँ खबपु चञ्चल मगर, अनि सुमन भाइ मेरो प्यारो भाइ, सबै तपाईँहरू आइदिनु भयो। मलाई चाहिँ प्रभात लामा त भनिसकेँ, मलाई यस्तो लाग्छ कि सबै मिडिया सबै कलाकार आएको जस्तै फिल भइदियो।
प्रभात लामा पनि हो।
अघि नेपाल आइडलको हाम्रो किरण भुजेल पनि आउनु भएको थियो, अनि हाम्रो सुनिल कटवाल सिङ्गर उहाँहरू, अनि पुष्कर सोनार पनि आउनु भएको थियो। जस तपाईँहरू जतिजना आइदिनु भयो, मलाई लाग्छ यो मिडिया क्षेत्रको सबै समेटेको जस्तो फिल भएको छ, किनकि उहाँले दिइसक्नु भएको छ।
नआउनुहरूले मनमनै शुभकामना दिइसक्नु भएको छ। यो भिडियो हेरेर शुभकामना दिनुहुन्छ।
अब ठिक छ, छोराको पास्नी चाहिँ खतरा
र बाजा पनि बज्न
बाजा
गर्नुपर्छ
थालिसकेको छ।
बजिसकेको छ। Thank you so much तपाईँहरूको।
बेहुली चाहिँ अब आउनुभयो, बेहुलाको इन्टरभ्यू सकिने
एकदमै। I love you सबैलाई, thank you so much.
Happy married life.
कलाकारिता जीवन पनि।
र।